सो साथीहरू, आज यो मेरो हातमा रेडमीको 9C mobile रहेको छ। यो मोबाइल चाहिँ अन हुँदैन, डिसी पावर मेसिनमा लगाएको छु। यहाँनिर देख्न सक्नुहुनेछ 00 छ अहिले, हाफ सर्टहरू केही छैन, तर मोबाइल अन हुँदैन। म यहाँनिर पावर दबाउँछु है, म तपाईँलाई यहाँ स्क्रिन देखाउँछु। पावर दबाउँदाखेरि देख्न सक्नुहुनेछ 59 59 0.059 पुग्यो। अब छोड्यो भने 00मा आउँछ है। फेरि म पावर किलाई दबाउँछु, 59 पुग्छ, त्यसपछि फेरि स्ट्रोक पनि हुँदैन, -00मा आउँछ है। देख्न सक्नुहुनेछ मोबाइल अन पनि हुँदैन अनि यसको आउटो पोर्ट पनि बनाउँदैन कम्प्युटरमा। आज यसलाई हामी बनाउनेछौँ, भिडियो लास्टसम्म हेर्नुहोला। हामीले के बनाउँछौँ भन्दाखेरि भिडियो हेर्नुहोला है। यसको सिपियु कुनै पनि मोबाइल, यो अर्को सपबाट रिटर्न आएको मोबाइल हो। यहाँनिर हिटहरू मारिसकेको जस्तो देख्छु। सो अब म यसको सिपियुलाई रिबल गर्छु है। अब हामी सिपियुलाई रिबल गर्छौँ। सिपियु रिबल गर्दाखेरि तपाईँसँग एसएमडी मेसिन कुन छ भन्ने कुरामा डिफ्रेन्ट हुन्छ। सो मसँग चाहिँ क्विक 861 DW SMD machine छ। योमा चाहिँ मैले 80 लगाएको छु। हिटिङ चाहिँ 380 राखेको छु भने एयरलाई चाहिँ मैले 60मा राखेको छु। किन भन्दा यो सिपियु को मुनि ब्ल्याक पेस्टहरू हुन्छ होइन, यसलाई पगाल्नको लागि चाहिँ यो 861 DW SMD मेसिनमा चाहिँ 370देखि 80मा लगाएर एयर 60मा राख्न सक्नुहुनेछ। एकदम मजाले निक्लिन्छ। त्यतिमा लगाएर तपाईँले सिपियुलाई निकाल्दाखेरि चाहिँ तपाईँको सिपियु बिग्रिने चान्सेस हुँदैन। सिपियु पग्लिसक्यो कि छैन भनेर तपाईँले हिट दिँदाखेरि नै त्यो बाहिर बाहिर बल्बहरू निस्किन्छ क्या, त्यो राङहरू बाहिर बाहिर निस्किन्छ, त्यतिखेर मात्र निकाल्नु होला। सिपियुलाई जबरजस्ती गर्यो भने त्यसको प्याडहरू बिग्रिन सक्छ। यो मोबाइल चाहिँ अलरेडी अर्को पसलमा हेरेको हुनाले यो अलरेडी सिपियुहरू चाहिँ रिबल गरेर लगाइसकेको रहेछ। सो तर पनि मोबाइल सक्सेस नभएपछि, मोबाइल अन नभएपछि हाम्रोमा ल्याउनु भएको छ। सो हामी पनि यो सिपियुलाई रिबल गरेर हेर्नेछौँ। मलाई जहाँसम्म लाग्छ सिपियु डेड भएको छैन यदि भने 100% मोबाइल अन हुन्छ। त्यही हो, तपाईँको ह्यान्ड स्किल कतिको राम्रो छ त्योमा डिफ्रेन्ट पर्छ सिपियु बनाउँदाखेरि। कुनै पनि बल्ब नबिग्रिकन तपाईँले सिपियुलाई निकाल्नु सक्नुपर्छ सुरुमा है। त्यो तपाईँले स्किल बनाउनुपर्छ स्क्र्याच बोर्डहरूबाट, जस्तै बिग्रेको मोबाइलहरूमा तपाईँले ट्रेनिङ गर्नुहोला होइन। यो सिपियुको मुनि ब्ल्याक पेस्टहरू एकदमै दह्रो दह्रो हुन्छ कुनै कुनै मोबाइलको। अनि निकालिसकेपछि चाहिँ यो तरिकाले बल्बहरूलाई क्लिन गर्नुहोला डिसोल्डिङ वेयरको माध्यमबाट। देख्न सक्नुहुनेछ यसलाई हामी मजाले क्लिन गर्दैछौँ। यहाँको ब्ल्याक पेस्टहरू चाहिँ अगाडि नै रिमुभ गरिसकेको छ। सो मैले ब्ल्याक पेस्ट कसरी रिमुभ गर्ने यो भिडियोमा देखाउन सकिनँ, नेक्स्ट भिडियोमा म देखाउनेवाला छु। यो हामीले क्लिन गरिसक्यौँ। क्लिन गरिसकेपछि हामीले यसलाई मजाले थिनरको माध्यमबाट क्लिन गर्नुपर्ने हुन्छ। अनि तपाईँसँग कान कोट्याउने त्यो जालीवाला रुवा वा बेरेको एउटा यो खालको हुन्छ, यसले मजाले क्लिन गर्नुहोला, यसले एकदम मजाले क्लिन गर्छ। सो देख्न सक्नुहुनेछ हामीले मजाले क्लिन गर्दैछौँ। यो गरिसकिसकेपछि हामीले सिपियुलाई पनि क्लिन गर्नुपर्छ। देख्न सक्नुहुनेछ सिपियुलाई पनि क्लिन गर्नुहोला। सुरुमा यो माथि लागेको राङहरूलाई अलिकति मजाले आइरनको माध्यमबाट क्लिन गर्नुहोला। त्यसपछि फेरि यसलाई डिसोल्डिङ वेयरको माध्यमबाट सिपियुलाई क्लिन गर्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुनेछ डिसोल्डिङ वेयरबाट चाहिँ हामीले यसलाई एकदम मजाले यसको बल्बहरू क्लिन गर्दैछौँ। मजाले क्लिन गरिसकेपछि हामीले यसलाई रिबल गर्नुपर्ने हुन्छ। सो कसरी रिबल गर्ने हो सबै यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, यो हामीले सफा गरिसकेका छौँ। अब हामी थिनरकै माध्यमबाट क्लिन गर्नेछौँ। त्यसपछि यसलाई रिबल गर्नको लागि हामीले यहाँनिर राखेर एकदम मजाले अब यसलाई रिबल गर्छौँ। यो स्टेन्सिल युनिभर्सलबाट म यसलाई रिबल गर्दैछु। तपाईँसँग यो आइसीकै नम्बरको स्टेन्सिल छ भने अझ राम्रो हुन्छ। यो युनिभर्सल स्टेन्सिल राखिसकेपछि यहाँ माथि फ्लक्स पेस्ट पिपिडी पेस्ट राख्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ। यो स्टेन्सिल उता यता हल्लियो भने चाहिँ तपाईँको बल्ब सिधा नबस्ने चान्सेस हुन्छ, बलहरू नबन्ने चान्सेस हुन्छ। एकदम मजाले यसलाई चाहिँ केयर गर्नुहोला। अब यो भइसकेपछि हामीले ट्विजरले थिच्छौँ। ट्विजरले थिचिसकेपछि चाहिँ हामीले मिसिन एसएमडी मिसिनमा 350मा राखेका छौँ हिट भने 50 एयरमा राखेर हामीले रिबल गर्दैछौँ। देख्न सक्नुहुनेछ बल्बहरू एकदम मजाले बनिरहेछ। यो बल्बहरू बन्दा चाहिँ ठुलो सानो हुनु हुँदैन। यदि बल्बहरू ठुलो र सानो भयो भने तपाईँको मोबाइल अन नहुने चान्सेस हुन्छ। सो एउटै खालको बल्ब हुनुपर्छ। देख्न सक्नुहुनेछ यो एकदम मजाले बल्बहरू बनिसकेको छ। अब यसलाई बनाइसकेपछि हामीले उही थिनरकै माध्यमबाट यसलाई क्लिन गरेर हामीले स्टेन्सिलमाथि उक्काउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि हाम्रो सिपियु चाहिँ मुनि नै बस्छ है। यहाँनिर अब हामी क्लिन गरेर हामी स्टेन्सिललाई तान्छौँ है। देख्न सक्नुहुनेछ हाम्रो सिपियु आइसी चाहिँ मुनि नै बसेको छ। अब हामीले यसलाई मजाले क्लिन गर्ने हो, एकदम मजाले क्लिन गर्नुपर्छ। यहाँ माथि सानो सानो पिपिडी पेस्टहरू डल्लो परेर रहेको हुन्छ, त्यसलाई चाहिँ एकदम मजाले क्लिन गर्नुपर्छ। यो क्लिन गरिसकेपछि फ्लक्स लगाउने अनि फेरि माथिबाट हल्का हिटिङ दिने। बल्बहरू कुनै बाङ्गो बाङ्गो बसेको छ भने सबै लाइनमा आउँछ, सिधा सिधा आफ्नो आफ्नो ठाउँमा रिमुभ भएर आउँछ है। सो मुभ भएर आउँछ। सो अब हामी फ्लक्स लाउँछौँ अनि हल्का हिटिङ दिन्छौँ। यो कुनै पनि बल्बहरू बाङ्गो बाङ्गो परेको हुन्छ कुनै कुनै, त्यो बाङ्गो परेको बल्बहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा सिधा भएर बस्छ है। देख्न सक्नुहुनेछ हामी मजाले यहाँनिर हिटिङ दिन्छौँ, जुन जुन बल्बहरू बाङ्गो छ सबै सिधा आउँछ है। सो यो चाहिँ एकदम सिधा बनिसकेको छ। सो त्यही भएर यो सिधाको सिधै भयो। सो अब हामीले यस मदरबोर्डमा चाहिँ हल्का फ्लक्स लगाएर हामीले अम्लाको माध्यमबाट यसलाई लिपिदिनुपर्छ। यहाँ धेरै फ्लक्स युज गर्नुभयो भने तपाईँको आइसी हल्लिएर उडेर जान्छ है, चिप्लेर जान्छ। सो हल्का फ्लक्स लाउनु होला अनि माथिबाट मजाले आइसी सिपियुलाई राख्नु होला। अनि त्यो रेखा रेखा हुन्छ सिपियुको छेउछेउमा, हो त्यसलाई ठ्याक्कै देखाएर राख्नुपर्छ। त्यसलाई छोप्यो भने फेरि मुनिको बल्बहरू सिधा बस्दैन है। सो हामीले राखिसक्यौँ। एयर चाहिँ जुन तपाईँले एयरलाई चाहिँ कम नै गर्नु होला, अलिकति उडी जान्छ, नत्र भए बिस्तारै बढाउँदै लानु होला। नत्र भए तपाईँको हिटिङ चाहिँ जतिमा तपाईँले निकाल्नुभयो सिपियु त्यतिमै लगाउँदाखेरि केही फरक पर्दैन। हामीले 380 हिटिङमा राखेर एयर चाहिँ 50मा लगाइराखेका छौँ। अब केही समय यो आइसीभित्र चिप्कियो है, हल्का जोइन भयो है भनेपछि चाहिँ हामीले एयरलाई 60मै राख्छौँ अनि मजाले वरिपरि हिटिङ दिन्छौँ र सिपियु बस्यो कि बसेन भनेर मजाले त्यो हाम्रो त्यो फ्लक्सहरू पनि यहाँ बाहिर निक्लिन थाल्छ। देख्न सक्नुहुनेछ साइड साइडमा हल्का निक्लिँदैछ, अझै धेरै निक्लिन्छ। अनि हल्का ट्विजरले हल्लाउनुपर्छ। सिपियु मुभमेन्ट उता यता हल्का हल्का हल्लियो भने चाहिँ तपाईँको सिपियु आइसीहरू बसिसक्यो भनेर हामीले बुझ्नुपर्छ है। यहाँनिर म देखाउँदैछु, ट्विजरले म हल्लाउँदैछु, यो लाइनमा आउँछ है। अलिकति बाङ्गो बसेको छ भने पनि यो आफै सरेर आफ्नो ठाउँमा आउँछ है गाइज। यहाँ मजाले हेर्नु होला होइन, यहाँनिर अघि यहाँ हल्लिसकेको छ है। सो अब हामी ट्विजरको माध्यमबाट हल्का हल्लाउँछौँ, हल्का मुभमेन्ट भयो हिल्यो भने चाहिँ यो सिपियु बसिसकेको छ भनेर हामीले मान्नुपर्ने हुन्छ है। हिटिङ चाहिँ एकै ठाउँ दिनु हुँदैन है, वरिपरि दिनुपर्छ, बिचमा दिनुपर्छ, उता यता दिनुपर्छ, सब ठाउँ। देख्न सक्नुहुनेछ मुभमेन्ट भइसकेको छ, हल्लिसकेको छ। ल फाइनल्ली मैले यो मोबाइलको सिपियु रिबल गरिसकेँ। अब म मोबाइललाई अन गर्ने कोसिस गर्छु। यहाँ डिसी मेसिन मैले यहाँ कनेक्ट गरिसकेको छु। अब हामी यहाँनिर देखाउँछौँ पावर की थिचेँ मैले। यो डिसी मेसिनमा रिडिङ चाहिँ अन हुने हुने जस्तो देखायो, तर पनि मोबाइल अन भएको छैन। कुनै कुनै सेट डिसी मेसिनले अन गर्दैन। म अब यो ब्याट्रीबाटै एकचोटि ट्राई गरी हेर्छु। ओके, म लाउँदैछु, अन गर्दैछु। मोबाइल अन हुन्छ साथीहरू, भाइब्रेटर दिइरहेछ तर डिस्प्लेमा केही आएको छैन गाइज है। अब म अर्को डिस्प्ले लगाएर हेर्छु। ओके, मसँग यो नयाँ डिस्प्ले छ, नयाँ डिस्प्ले एकचोटि लगाएर हेरौँ। केही आउँछ आउँदैन नयाँ डिस्प्लेमा।
यहाँनिर केही आएन साथीभाइहरू, मोबाइलमा भाइब्रेटर चाहिँ दिन थाल्यो। ल साथीहरू, मैले यसको सिपियु त रिबल गरेँ, मैले मजाले सिपियु रिबल गरेँ, मोबाइल अन हुन थाल्यो। अन भएपछि पनि डिस्प्लेमा न लाइट न ग्राफिक आएपछि मैले यहाँनिर हेरिसकेँ। यहाँनिर यो मिपी लाइन रहेन रहेछ। यहाँनिर यो खालको एउटा दुईवटा आइसी हुन्छ यहाँनिर, त्यो चाहिँ पहिल्यै उकाएर फ्याँकेको रहेछ। यसको कारणले गर्दाखेरि मोबाइलमा डिस्प्लेमा केही आएन। अब यसलाई हामी बनाउँछौँ, जम्पर गर्छौँ। यसलाई कसरी जम्पर गर्ने भिडियो हेर्नुहोला साथीभाइहरू है। हामीले सिपियु रिबल गरिसकेपछि पनि मोबाइल चाहिँ अन भयो, भाइब्रेट दिएर मोबाइल अन भयो। डिसी मेसिनबाट चाहिँ मोबाइल अन भएन, ब्याट्रीबाट अन भयो। अन भएपछि पनि मोबाइलको ग्राफिक र लाइट नआएपछि हामीले मजाले ध्यान दिएर हेऱ्यौँ। डिस्प्ले कनेक्टरको छेउमा हेर्दाखेरि मिपीको लाइन यो दुईवटा सानो सानो मिपी आइसी हुन्छ, यो आइसी चाहिँ रिमुभ भइसकेको रहेछ। सो यो आइसी नहुँदाखेरि तपाईँको डिस्प्लेमा न लाइट आउँछ न ग्राफिक आउँछ, त्यो बुझिराख्नु होला गाइज है। सो यो मिपी लाइनलाई चाहिँ हामीले जम्पर गर्न मिल्छ, योलाई चाहिँ सेम आइसी लाउनु पर्दैन। सो हामीले यहाँनिर जम्पर गर्दैछौँ, तलमाथि तलमाथि राख्नुपर्ने हुन्छ। तपाईँसँग बोर्ने स्क्यामेटिक छ भने त्यो हेरेर तपाईँले जम्पर गर्न सक्नुहुनेछ। सो देख्न सक्नुहुनेछ हामी यहाँनिर जम्पर गर्दैछौँ। यो जम्पर गरिसकेपछि चाहिँ हाम्रो मोबाइल चाहिँ 110% सक्सेस हुन्छ, मोबाइल अन हुन्छ। किन भन्दा मोबाइलमा भाइब्रेटर आइसकेको छ भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि मोबाइल अन हुन्छ। यो मिपीकै लाइनले यो चाहिँ ग्राफिक र लाइट नआएको बुझ्न सकिन्छ। सो हामीले यहाँनिर जम्पर गरिसकेका छौँ। अब यसलाई दह्रो बनाउनको लागि हामीले यहाँनिर युभी ग्लु लगाएर हामीले सुकाउनु पर्छ। यो युभी ग्लु लगाएर हामी सुकाउँछौँ अनि त्यसपछि मोबाइललाई फेरि रिटेस्ट गर्नेछौँ है। हाम्रो भिडियो मनपर्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर चाहिँ गर्न नछुटाउनु होला अनि सब्सक्राइब गर्न नछुटाउनु होला है। ओके, अब हामी यो मोबाइललाई ट्राई गर्छौँ। देख्न सक्नुहुनेछ हामीले यहाँनिर लगाइसकेका
ल साथीहरू, मैले यसको सिपियु रिबल गरेँ, मोबाइल अन भयो, भाइब्रेट दियो, तर मोबाइल फुल अन, डिस्प्लेमा न ग्राफिक न लाइट देखायो। यहाँनिर एउटा मिपी लाइन हुन्छ, यो सानो सानो आइसी, त्यो आइसी दुईवटा रिमुभ भइसकेको रहेछ। त्यो कारणले गर्दाखेरि मोबाइलमा केही आएन। अब म तपाईँलाई यो मोबाइल अन गरेर देखाउँछु, जुन चाहिँ मिपी लाइन मैले अलरेडी यहाँनिर बनाइसकेको छु, लगाइसकेको छु है, जम्पर गरिसकेको छु। अब म मोबाइललाई चट्टसँगले अन गर्छु है साथीभाइहरू। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुनेछ यो हो, अघि मैले रेडमीको 9C भने, तर यो पोको। ल गाइस, देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। यसको सिपियु रिबल फाइनल्ली सक्सेस भइसकेको छ, मोबाइल अन हुँदैछ गाइज होइन। यस्तै यस्तै भिडियोहरू तपाईँलाई चाहिन्छ, यस्तै यस्तै भिडियो हजुरहरूले हेरेर मोबाइल बनाउन चाहनुहुन्छ, तपाईँले मोबाइल ट्रेनिङ गर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा भएको भिडियोहरू हेरेर तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। मोबाइल अन हुनको लागि केही समय लाग्छ, हामी होल्ड गरौँ है। ओके, देख्न सक्नुहुनेछ फाइनल्ली यो मोबाइलमा 4% मात्र रहेछ ब्याट्री, अन भइसकेको छ। देख्न सक्नुहुनेछ मोबाइल एकदम मजाले फाइन भइसकेको छ है। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you so much for watching this video है।